नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईको राशिले तपाईको व्यक्तित्व, पर्सनालिटी अथवा स्वभावलाई झल्काइराखेको हुन्छ। राशिहरूको सिरिज अन्तर्गत मेष, वृख, मिथुन, कर्कट यी चारवटा राशिको बारेमा तपाईलाई मैले यथेष्ट जानकारी गराइसकेको छु। आज पाँचौं राशि सिंह राशि रहेको छ। तपाईको जन्मलग्न कुण्डलीमा यदि चन्द्रमा सिंह अथवा 5 अङ्कमा रहेको छ भने तपाईहरू सिंह राशिका जातकहरू अथवा सिंह राशिका व्यक्तिहरू रहनुहुन्छ। सर र बाहिरी रूपबाट हेर्दाखेरिमा चाहिँ सिंह राशिमा जन्म लिएका व्यक्तिहरू अलि बढी घमण्डी, अलि बढी रिसा खालका पक्कै पनि देखिन्छन्। तर तपाई त्यस्ता व्यक्तिहरूलाई अलि साथी बनाएर नजिकै रहेर जब कुराकानी गर्न थाल्नुहुन्छ नि, अनि प्रष्ट रूपमा तपाईले के भेट्नुहुन्छ भने यी व्यक्तिहरू जतिको मेहनती, यी व्यक्तिहरू जतिको सहयोगी र यी व्यक्तिहरू जतिको दानी अरू व्यक्तिहरूलाई बिरलै देख्नुहुन्छ। दर्शकवृन्दहरू, तपाईलाई कुनै पनि खालको अप्ठ्यारो पर्यो, समस्या पर्यो, कुनै विषय क्षेत्रमा तपाईलाई चुनौती पर्न थाल्यो र यो कुराको एउटा इन्फर्मेसन, एउटा जानकारी तपाईका साथी जो सिंह राशिमा जन्म लिएका साथीहरू हुनुहुन्छ, यिनीहरूले सङ्केत मात्रै पायो भने एक्लै त्यो समस्याको विरुद्धमा लड्ने क्षमता राख्दछन्, लड्ने तयारी अवस्थामा सदैव रहन्छ। सिंह राशिको सिम्बोल लायन यानि कि सिंह रहेको हुन्छ। जङ्गलको राजा अथवा जनावरको राजा भनेर सिंहलाई बुझ्ने गरिन्छ। सिंह स्वभावैले पावरफुल रहने गर्दछन्। रिस र घमण्डले उन्मत्त भएकै हुँदा होला सायद यस राशिमा जन्म लिएका व्यक्तिहरू पनि कसैसँग नडराउने निडर स्वभावका देखिन्छन्। सिंह युद्ध गर्ने सवालमा होस् अथवा शिकार गर्ने सवालमा होस्, यिनीहरू एक्लै अगाडि बढ्ने स्वभावका रहन्छन्। कहीँ कतै केही समस्या परेको खण्डमा, कसैसँग लड्न परेको खण्डमा, कुनै पनि चुनौतीहरू समाधान गर्न परेको खण्डमा, सामना गर्न पर्ने सवालमा यिनीहरू साथीहरू अरू अरू पनि जालान र अनि म बल्ल जान्छु भन्ने स्वभावका रहँदैनन्। असाध्यै निडर स्वभावका भएको हुँदा यिनीहरू अग्रपंक्तिमा देखिन्छन्। दर्शकवृन्दहरू, अर्को प्रसङ्ग मैले हजुरहरूलाई ल्याउँदै गर्दा सिंहलाई हामीले राजा भन्यौँ। कुनै पनि जङ्गलको एक खालको एउटा सीमाभित्र सिंह राजा भएर रहेको हुन्छ। त्यो भित्र हरेक जनावरको यसले नेतृत्व गरेको हुन्छ। यदि कुनै पनि कालखण्डमा, कुनै पनि बेलामा त्यो सीमाभित्र कुनै जनावरले यहाँको राजा म पनि त हो नि, मैले पनि नेतृत्व गर्न पाउनुपर्छ, म पनि के कम छु र भन्ने यस्तो खालको एउटा त्यो राजाको अथोरिटीमै प्रश्न चिन्ह खडा गरेको खण्डमा यी राजा सिंहहरू, यी सिंहहरू जसरी सिंहकै रूप निकालेर गर्जन पुग्दछन् नि, ठिक त्यसै गरेर सिंह राशिमा जन्म लिएका जातकहरू पनि कसैले यिनीहरूको अथोरिटीमाथि प्रश्न चिन्ह खडा गरेको खण्डमा यिनीहरूले बाँकी राख्नेवाला छैनन्। सिंह राशिमा जन्म लिएका व्यक्तिहरू अलि हाई कन्फिडेन्स लेभलका रहन्छन् भने फ्रिडम अथवा स्वतन्त्र रहने खालका स्वभाव चाहिँ यी जातकहरूमा देखिने गर्दछ। यस्ता व्यक्तिहरू अलि बढी अट्र्याक्टिभ देखिन्छन् दर्शकवृन्दहरू। चाहे यिनीहरूमा एक खालको एउटा शक्ति भएको कारणले गर्दा होला अथवा राम्रा देखिने भएको कारणले गर्दा होला अथवा कुनै न कुनै विशेष विशेषताले भरिपूर्ण भएको कारणले गर्दा आम व्यक्तिहरूको एउटा नजर यिनीहरूमा पर्ने गर्दछ। जसरी जूभित्र जाँदा, चिडियाघरभित्र जाँदा अरू जनावरहरूलाई बरु नहेरे पनि यदि सिंह छ भने सिंहलाई नहेरिकन जूबाट बाहिर त्यो व्यक्ति निस्कँदैन जसरी, ठिक त्यसै गरेर जहाँसुकै जाँदा होला भित्र बाहिर सिंह राशिमा जन्म लिएका व्यक्तिहरूमा एक खालको एउटा अट्र्याक्सन भएको हुँदा दुनियाँको नजर यी व्यक्तिहरूमा चाहिँ पर्दछ। दर्शकवृन्द, सिंह राशिमा जन्म लिएका व्यक्तिहरू अलि बढी अनुशासित, मर्यादित, बोलेको कुरा पुर्याउने, कडा स्वभावका, दानी, लिन असाध्यै लाज मान्ने, दिन मात्रै जान्ने, राम्रो नेतृत्व गर्ने स्वभावका रहेका हुन्छन्।
यस राशिमा जन्म लिएका व्यक्तिहरूको चन्द्रमा जुन भावमा रहेको छ, जुन घरमा रहेको छ, त्यो घर अथवा भावको कारकत्वलाई लिएर त्यो घर अथवा भावसँग सम्बन्धित यदि यिनीहरूले जीवनमा कर्म गरेको खण्डमा यिनीहरूको नेम, फेम अथवा आफ्नो नाम र प्रसिद्धि कमाउनको लागि असाध्यै सजिलो रहन्छ। सिंह राशिको बारेमा कुरा गर्दै गर्दा सिंह राशिको मालिक सूर्यको बारेमा पनि मैले केही कुराहरू यहाँ गर्नै पर्ने हुन्छ। यदि सूर्यसँग कुनै पनि ग्रह जन्मलग्न कुण्डलीमा बसेको छ भने सो ग्रहको कारकत्व अनुसार सो चिज प्राप्त गर्नको लागि व्यक्तिलाई अलि गाह्रो रहने गर्दछ, अलि अप्ठ्यारो हुने गर्दछ। फर इक्जाम्पल, यदि जन्मलग्न कुण्डलीमा सूर्य र बुध बसेको छ, जबकि बुध भनेको धेरै कारकत्वको मध्येमा बुध भनेको औपचारिक शिक्षा भनेर पनि हामीले बुझ्ने गरिन्छ। पहिलो नम्बर, यस्ता जातकहरूले औपचारिक शिक्षा प्राप्त गर्नकै लागि गाह्रो हुन्छ, यिनीहरूलाई अप्ठ्यारो रहन्छ, यिनीहरूले माथिल्लो तहसम्म औपचारिक शिक्षा प्राप्त गर्न सक्दैनन्, ब्याचलर मास्टर डिग्रीसम्म त्यो एउटा शिक्षा प्राप्त गर्न सक्दैनन्। अर्को कुरा गरिहाल्यो भने पनि यिनीहरूको शिक्षाले त्यति काम गर्न सक्ने अवस्था रहँदैन। दर्शकवृन्द, सिंह राशिमा जन्म लिएका व्यक्तिहरूले आमाको कुरा सुन्दा मान्दा अथवा त्यस्तै गरेर चन्द्रमासँग अरू जुन जुन ग्रहहरू रहेका छन् ती ग्रहको कारकत्वलाई लिएर अथवा चन्द्रमा जुन भावमा रहेको छ त्यो भावसँग सम्बन्धित व्यक्तिको कुरा सुन्दा र मान्दा यिनीहरूको जीवनमा इज्जत र प्रतिष्ठामा श्रीवृद्धि भएर जाने गर्दछ। जन्म लग्न कुण्डलीमा लग्न भावमा यदि 5 अङ्क रहेको छ अथवा सूर्य रहेको छ अथवा जन्म लग्न कुण्डलीभरिमा कुनै पनि भावमा सूर्य र शनिको युति अथवा कम्बिनेसन भएर बसेको छ भने यस्तो अवस्थामा स्वयं जातक 38 वर्षको उमेर हुँदाखेरिमा चाहिँ आफ्नो श्रीमान अथवा श्रीमतीबाट मोरल्ली राइट हुने खालको तर लजिकल्ली रङ हुने खालको यस्तो चाहिँ उनले डिमान्ड गर्दछिन्। डिमान्ड गरिसकेपछि, माग गरिसकेपछि यदि हामी अप्ठ्यारै भए तापनि, असाध्यै बढी च्यालेन्जिङ नै भए तापनि अथवा कुनै चिज बिग्रिने खालकै अवस्था रह्यो भने पनि मोरल्ली राइट हुने विषयलाई लिएर हामीले डिसिजन गर्नुपर्दछ। यसरी यो खालको डिसिजन गऱ्यौँ भने सूर्यवंशीवालाको त्यो जीवनमा इज्जत र प्रतिष्ठाको श्री वृद्धि रहने कुरामा कुनै संशय रहँदैन। दर्शकवृन्दहरू, यदि तपाईहरूको कन्फिडेन्ट लेभल असाध्यै लो भएको छ, तपाईहरूको मान इज्जत र प्रतिष्ठा घट्दै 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 गएको छ भने पक्कै पनि तपाईहरूको जन्म लग्न कुण्डलीमा सूर्यको अवस्था कमजोर भएको छ। यस्तो अवस्थामा सक्नुहुन्छ भने सातै दिन, होइन भने आइतबारको दिन सूर्यनारायण भगवानलाई जल चढाइदिने, आइतबारको दिन चोखोनिष्ठ भएर रहने, चोखोनिष्ठ चिजहरू मात्रै खाने, भगवान रामको पूजा आराधना गर्ने, मर्यादित र अनुशासित रहन सिक्ने जीवनमा र चिटिङ कर्म कहिले पनि नगर्ने, फ्रड कर्म कहिले पनि नगर्ने, गलत कामहरू कहिले पनि नगर्ने, बोलेको कुरालाई सोही समयमा काम गर्ने अथवा कहीँ कतै पुग्ने खालको यस्तो बानीको चाहिँ तपाईहरूले विकास गर्दै लानुभयो भने पक्कै पनि सिंह राशिको शक्ति अगाडि बढ्दै जानेछ, तपाईहरूको सूर्य पावरफुल रहनुहुनेछ र तपाईँको जीवनमा सुख शान्ति समृद्धि इज्जत मान प्रतिष्ठा वात्तै बढेर जानेछ। दर्शकवृन्दहरू, सिंह राशिको शुभ दिशा रहेको छ पूर्व, त्यस्तै गरेर शुभ रङ रहेको छ रातो र घातबार शनिबार रहेको छ। आदरणीय दर्शकवृन्दहरू, राशिको सिरिज अन्तर्गत आज सिंह राशिको स्वभाव, प्रकृति र साझा विशेषताको बारेमा तपाईहरूलाई जानकारी गराइसकेको छु। आगामी दिनमा कन्या राशिको बारेमा भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई भने म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।